ताली है। त्यसै गरी हाम्रो बहिनी, अर्को बहिनी पनि आउनु भएको छ।
उता हेर्दा भा हेर्दा भा
ताली अलि thank you दिदी भन्नु ल। अब उहाँले पठाएको रकम भाउजूले यहाँ मलाई हस्तान्तरण गरिसक्नु भएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै नमस्कार। संयुक्त अपाङ्ग विकास केन्द्रमा आज पनि आदरणीय मेरो बहिनी, जो बहिनी चाहिँ जन्मथलो नेपाल भएर कर्मथलो यू.के.मा बस्ने आदरणीय बहिनी एनोङ तामाङ बहिनी चाहिँ टिकटकमा भाइरल भएर टिकटकमा आएको पैसा, दर्शकवृन्द, टिकटकमा आएको पैसा यी अनाथ असहाय बालबालिकाहरूलाई केही सहयोग गरौँ न भनेर आज यू.के.बाट पैसा पठाउनु भएछ। साथै उहाँको दाई लगायत उहाँको भाउजूहरू यहाँ आइपुग्नु भएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै एनम बहिनीलाई धेरै धेरै धन्यवाद। मान्छेले कति टिकटकमा लाइभ बसेर पैसा रातारात कमाउँछु भन्छन्, तर त्यो पैसा मिस हुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, यू.के.मा बसेर पनि बहिनी भाइरल भएर त्यहाँबाट आएको पैसा एक दुई पैसा यहाँ मात्रै होइन, हरेक ठाउँमा दुखी पीडित असहाय अनाथ अपाङ्ग बालबालिकाहरूलाई पनि सेवा गर्दै आउनुपर्छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज 48 जना अनाथ असहाय बालबालिकालाई उहाँले यू.के.बाट रु 50,000 पैसा पठाउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले डिसेबल अनलाइन टिभी साथै टिकटक अनि तिलबहादुर कार्की अफिसियल च्यानल पनि गएर फलो गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको पनि जन्मदिन पर्छ, बर्थडे पर्छ, एनिभर्सरी पर्छ भने पनि तपाईँहरू यहाँ आएर बर्थडे मनाउन सक्नुहुन्छ। आज नेपालमा जन्मथलो भएर कर्मथलो यू.के.मा बसेर पनि आज टिकटकबाट भाइरल आदरणीय बहिनी, तपाईँ यसरी नै अगाडि बढ्दै जानुहोस्। गरिब दुखीको आँखाबाट आँसु पुस्ने कामहरू गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आज उहाँको भाउजू आउनुभएको छ, उहाँ भाउजूलाई पनि हामी सम्मान गर्दैछौँ र बहिनीलाई पनि टिकटकको तर्फबाट हामीले मायाको चिनो पनि दिँदैछौँ अहिले भाउजूको हातमा। ताली है। त्यसै गरी हाम्रो बहिनी, अर्को बहिनी पनि आउनुभएको छ।
उता हेर्दा भा हेर्दा भा
त्यसपछि हाम्रो यहाँ
नानी बाबु भदै
भदैनीलाई पनि
भदै भदै नि।
भदै, अब यहाँ भदैनीलाई पनि
ल ल ल ल ल ल ल ल हेर्दै आहा ल ल ल एउटा भदै यहाँ के भयो बस न बाबु हुँदैन उता भाउ भएर त
र सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज तपाईँहरू देश विदेशमा बसेर एक छाक अथवा परिवार फ्यामिलीमा चार छाक खाने सट्टा दुई छाक खुवाएर अनि दुई छाकको पैसा चाहिँ यता पठाइदिनु भएको छ।
हाल्नुहुन्छ सुन मान्दा मान्दा नआउँछ त देखाउनु।
दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै सम्पूर्णलाई लाखौँ लाखौँ शुभकामना उहाँहरूको परिवारलाई। आदरणीय दाइसँग पनि अघि मेरो बोलचाल भयो। हाम्रो पहिले 8-9 वर्ष अगाडि नै फेसबुकमा साथी थियौँ, तर दाइको अलिकति अघि मलाई भनिसक्नु भएको थियो, ब्लक भयो मेरो फेसबुक ब्लक भयो तपाईँसँग, जसमा कुनै दिन आएर फेरि भेट्छु भन्नुभएको छ। आदरणीय दाई, मित्र दाई, हामी धेरै लामो फेसबुकमा साथी पनि थियौँ र बिचमा अलिकति गायब भयौँ, त्यस कारणले गर्दाखेरि भाउजू आउनुभएको छ र मैले यू.के.मा बस्ने बहिनीलाई धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु। यसरी नै अगाडि बढ्नुहोला। कतिले टिकटकमा भाइरल बन्छन्, तर एउटा देखावटी मात्रै कामहरू गरेका हुन्छन्। टिकटकमा कमाएको पैसाले चाहिँ आफै मात्रै घर बनाऊ, आफू मात्रै खाउँ भन्ने पनि हुन्छन्। तर यो हाम्रो बहिनीको, यू.के.मा बस्ने बहिनीको चाहिँ एउटा भावना अनि मन सफा रहेछ। यी नानी बाबुहरूलाई केही होस् न त राहत भनेर मैले कमाएको, टिकटकमा कमाएको पैसाले यी नानी बाबुहरूलाई चाहिँ म केही खुवाउँछु भनेर आज उहाँको भाउजू स्वयं आउनुभएको छ र 50,000 पैसा पनि सहयोग गर्नुभएको छ। धेरै धेरै। र बहिनीलाई जो जो टिकटकमा सपोर्ट गर्नुभएको छ, जो जसले जहाँ जहाँबाट सपोर्ट गर्नुभएको छ, बहिनीलाई अझै उत्तरोत्तर प्रगति कामना अनि सपोर्ट गरिदिनु होला। मर्दा हामीले केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि हामीले यो टिकटकबाट आज 50,000 पहिलो रेकर्डमा 50,000 पैसा बहिनीबाट नै, यू.के.मा रहने बहिनीबाट नै हामीले लिँदैछौँ। र लिनुभन्दा अगाडि पनि बहिनीलाई टिकटकको माध्यमबाट बहिनीले 1 रुपियाँ 2 रुपियाँ कलेक्सन गरेर आज नानी बाबुहरूको लागि 50,000 पैसा पठाइदिनु भएको छ। त्यसको लागि पनि संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट, 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट, साथै टिम मेम्बरको तर्फबाट पनि हामीले बहिनीलाई यो टिकटकको मायाको चिनो पनि भाउजूलाई हस्तान्तरण गर्न चाहन्छौँ। तपाईँहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। ल ताली अलि thank you दिदी भन्नु ल। अब उहाँले पठाएको रकम भाउजूले यहाँ मलाई हस्तान्तरण गरिसक्नु भएको छ। दर्शक सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै धन्यवाद। केही कुराहरू बोल्नुमा आज तपाईँ यहाँ आउनुभयो नन्दको कारणले, तपाईँहरू यहाँ आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई? यहाँ बच्चाहरू देख्दाखेरि होइन, यिनीहरूको बाबुआमा त छैनन् कोही पनि होइन।
हजुर हजुर
आज 14 वर्ष भयो म आफै मर्न हिँडेको मान्छे होइन, पशुपति आर्यघाटमा सडक पेटीमा बसेको मान्छे, एकचोटि मरेको मान्छे, आज तपाईँलाई यहाँ आउँदाखेरि कस्तो लाग्यो बहिनीले पठाउँदाखेरि, नन्दले पठाउँदाखेरि?
हजुर हजुर भनेपछि बोल। त्यही त बहिनीले अब पहिला पनि धेरै ठाउँमा यसरी सहयोग गरेर संस्थाहरूमा होइन, यो चाहिँ फर्स्ट टाइम हो हजुर। त्यत्तिकै लाइभ बस्दा बस्दा नै उसले अलिअलि पैसा कलेक्ट गरेर आफू मात्रै खुसी होइन कि बालबच्चाहरू पनि खुसी होस् भनेर र हजुरलाई यसरी पैसा पठाएको छ होइन, पठाएको छ। र आगामी दिनमा पनि होइन हजुर यसरी सहयोग गर्छ होला सायद, उसले राम्रो हुँदै गयो भने। त्यही हो, अब के भन्ने अरू त।
ल thank you, धन्यवाद। एकदम बहिनीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हाम्रो तर्फबाट बहिनीहरूको परिवार सायद म युके राम्रो भयो भने युके पनि जाँदैछु र म आफै कलाकार पनि हो।
हजुर
तिलबहादुर कार्की भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ।
हजुर
आज यो मेरो होइन, तपाईँहरूको मायाले आज यो ठाउँमा आएको छु भने मलाई माया भन्दा पनि यी नानी बाबाहरूको माया।
हजुर
आज कतिजना चाहिँ आफ्नो खुट्टामा उभिसके, थोपा थोपाले एउटा समुद्र बनाऊ, बर्थडे मनाउँ, थोपा थोपाले एउटा प्राण बचाइदिने कामहरू गर्नुभएको छ। धेरै धेरै धन्यवाद। टिकटकमा जो जो लाइफमा बस्नुहुन्छ तपाईँहरूले पनि यसरी नै जो बहिनीले राम्रो काम गर्नुभएको छ त्यसरी नै तपाईँहरूले राम्रो काम गर्दै जानुहोला, मिसयुज नगर्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु। कति ठाउँमा त टिकटकमा मिसयुज पनि गरेका छन्।
हजुर।
अब मैले यहीँ पनि भन्न चाहन्छु, पुण्य गौतमले लाखौँ कमाए अरे, तर ऊ आफ्नो परिवारको लागि मात्रै हो। पुण्य गौतमले मलाई एकचोटि के गराइदियो भने म टिकटकमा आएको पैसाले यहाँ बच्चाहरूको लागि बर्थडे मनाउँछु, ऊ गर्छु भनेर भन्यो। लास्टमा गएर यहाँको बोर्ड खिचेर खिचेर चाहिँ अन्तै लगेर उसले डोनेसन गर्छ। त्यसो कहिले पनि नगरिदिनु होला। र जहाँ राम्रो काम गर्ने व्यक्ति, जहाँ राम्रो मान्छे, त्यस्तोलाई चाहिँ टिकटकमा पनि साथ दिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
बहिनी चाहिँ अहिले यू.के.मा छ हाल होइन, यू.के.मा छ। अनि नाम चाहिँ फेसबुकमा चाहिँ निशा तामाङ छ, अनि टिकटकमा चाहिँ एनोङ डट तामाङ छ।
बहिनीको नाम?
त्यही हो नाम चाहिँ।
ल thank you, धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। ल फेसबुकको दिदीको नाम भनिदियो त सबैले।
निशा तामाङ।
दिदीलाई thank you, निशा तामाङ दिदीलाई भनेर खै त। अनि टिकटकको दिदी नाम पनि भनिदिनु, एनएन तामाङ दिदीलाई पनि सबैले भने फेरि एकचोटि ल धन्यवाद, धेरै धेरै धन्यवाद।
एनोङ तामाङ।